खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद विपिनजी हुनुहुन्न थियो होला है त्यति बेला। मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ विपिनजी हुनुहुन्न थियो। अब होपफुली अब विपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो माघ 24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन? है? अर्को पनि कुरा हुँदैछ दाइ, त्यसमा चाहिँ अब स्योर छैन, अग्रिमेन्ट नगरिकन नभन्नु। अब हेर्नु, अब 8 महिनासम्म ग्याप लिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजनालाई क्वेसन्सहरू गर्नुभएको थियो, बिहे फापेन भनेर होइन। अनि खासमा त्यही जसले मलाई बिहे फापेन भनेर लेख्नुहुन्थ्यो नि, खासमा उहाँहरूको लागि चाहिँ मैले म्युज बनाउनको लागि दुईवटा फिल्म गरेको हो।
भने जस्तो लाग्दो रहेछ। के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन ल। आधी कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ। मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ कि छैन भनेर भन्थ्यो। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेको। मैले सिडीमा म सिडी दिउँला नि तिमीलाई हेर न भनेर भन्दै हुनुहुन्थ्यो। पछि हुँदा हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ, फेरि झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकहानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो। त्यता छ, यता विपिन हुनुहुन्छ, मक्ख परेर मेरो नाउँ कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाहाङको नाम लिन त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किन मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दयाहाङ सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न। अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै, तर नाटक पनि हेरेको, उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि, गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन, अरू सबै राम्रै छ। यतापट्टि भान्जी के छ राम्री, अनि भान्जीले छेकिएर बसेको पछाडि सबै एकदम राम्रो। उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। रङ्ग बर्से भेगी चुनरवाली रङ्ग बर्से भन्ने त गीतै छ। सिँगे भान्जा लगायत सबैजना सम्पूर्ण प्रोड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो। टिमको पनि कतिजना हुनुहुन्थ्यो, जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि। त्यस्तै चलचित्रहरू छक्का पन्जा, जात्रै जात्रा लगाएर अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12वटा सकभर अझ त्योभन्दा धेरै पनि भनौँ न, 15-20वटै भनौँ न, नेपाली चलचित्रहरू चल्न जरुरी छ। र यो चलचित्र त्यस्तै चल्ने चलचित्रहरूमध्ये परोस् भन्ने एकदम भित्र मनदेखि साँच्चीकै शुभकामना। केही खान दिएको छैन है, फेरि म अघि आइपुगेको हो, त्यत्तिकै बसिरहेको छु, एउटा चिसो नि खाएको छैन। भित्र मनदेखि साँच्चीकै शुभकामना दिएको, सफल होस्। जय नेपाली चलचित्र।
धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लगाएका थियौँ। दाइले सायद बिर्सिनु भयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो। अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ। अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन, बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्ट छलफल गर्नुभयो र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो र मलाई खुसी लागेको छ सिंहे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बकबक गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ।
चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ है, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ। अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिमअप होला जस्तो लागिरहेछ। सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू। अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, अब मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन। लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो। हामी सबैलाई शुभकामना।
Thank you, thank you Bipin. अब रविन्द्रजी।
पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि जानु, म त छँदैछु नि, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
Thank you, thank you, thank you Rabindra. र अब हामी त्यो गीत सुन्ने है,
अहिले घेरिएको रहेछौँ हामी यता प्रदीप भट्टराई, नरेश भट्टराई, काखमा आर्सिना भट्टराई भनेपछि त फिल्म पक्कै पनि राम्रो हुन्छ होला।
आर्सिना भट्टराई, त्यहाँमाथि सुब्रत आफै भट्टराईको ज्वाइँ।
भट्टराईको ज्वाइँ। सबैलाई नमस्ते। रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियौँ, तर पर्सनली काम गरेको छैन। रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, विपिनसँग, दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बहिनी बनाइसकेँ गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ। नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो। I hope shooting रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला। अनि सिंहे दाई thank you. सिंहे दाईसँग पहिल्यै मको प्रोग्रामहरूमा काम गऱ्यौँ, प्रदीपसँग पनि त्यति बेलै काम गरेको हो र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु। त्यही भएर साइनो चाहिँ जहाँ पनि चाहिने रहेछ। Thank you.
Thank you.
सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। Thank you so much तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद विपिनजी हुनुहुन्न थियो होला है त्यति बेला। मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ विपिनजी हुनुहुन्न थियो। अब होपफुली अब विपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो माघ 24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन है। अर्को पनि कुरा हुँदैछ दाइ, त्यसमा चाहिँ अब स्योर छैन, अग्रिमेन्ट नगरिकन नभन्नु। अब हेर्नु, अब 8 महिनासम्म ग्याप दिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजना मलाई क्वेसन्सहरू गर्नुभएको थियो, बिहे फापेन भनेर होइन। अनि खासमा त्यही जसले मलाई बिहे फापेन भनेर लेख्नुहुन्थ्यो नि, खासमा उहाँहरूको लागि चाहिँ मैले म्युज बनाउनको लागि दुईवटा फिल्म गरेको अर्को।
पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि जानु, म त छँदैछु नि, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घट के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
Thank you, thank you, thank you Rabindra. र अब हामी त्यो गीत सुन्ने।